गायत्री मन्त्र प्रादुर्भाव भएको मानिने रामेछापको खाँडादेवी गाउँपालिका 1 राकाथुम स्थित सुनकोशी नदी तटमा रहेको विश्वामित्र गुफामा बालाचतुर्दशीको दीप प्रज्वलन गरी शतबीज छर्ने काम सम्पन्न भएको छ। सो गुफामा विश्वामित्र ऋषिले ध्यान गरेर देवी गायत्रीबाट गायत्री मन्त्र प्राप्त गरेको मान्यता रहेको छ। कार्तिक शुक्ल द्वितीयका दिन सो गुफामा विश्वामित्रलाई गायत्री मन्त्र प्राप्त भएको विश्वास गरिन्छ। सिन्धुलीको दुम्जा स्थित आदिलिङ्ग कुशेश्वर महादेव मन्दिरको वारिपट्टि रहेको सो गुफा सुनकोशी नदीको तटमा रहेको छ। गुफामा तपस्या गर्ने विश्वामित्र ऋषि योग बलबाट सुनकोशी नदी तरेर दुम्जामा रहेको कुशेश्वर महादेव मन्दिरमा पूजा गर्न जानुहुन्थ्यो भन्ने भनाइरहेको छ। पौराणिक नाम रोसमती र सुवर्ण कौशिकी अर्थात् रोसी र सुनकोशीको सङ्गम स्थलमा रहेको कुशेश्वर शिवलिङ्गलाई संसारकै पुरानो शिवलिङ्ग अर्थात् आदिलिङ्ग मानिन्छ। कुशेश्वर क्षेत्रमा तपस्या गरेर बसेको कारण विश्वामित्र ऋषिलाई कौशिक ऋषि भनेर पुकारिन्छ। विश्वामित्र ऋषि जाडोयाममा विश्वामित्र गुफामा र गर्मीयाममा गुफाको माथि रहेको चापाडीको जंगलमा एउटा विशाल ढुङ्गा मुनिको च्यापमा रात बिताउनुहुन्थ्यो भन्ने विश्वास छ। बिहान र साँझ कुशेश्वर मन्दिरमा पूजा गर्ने विश्वामित्र बाँकी समय सोही गुफामा साधना गर्नुहुन्थ्यो भनिन्छ। गत असोज महिनामा रोसी र सुनकोशीमा आएको बाढीले कुशेश्वर महादेव मन्दिर आसपासका संरचना र विश्वामित्र गुफालाई समेत क्षति पुर्याएको थियो। नदीमा आएको बाढीले पुर्याएको गुफाका संरचनालाई वडा कार्यालयले सफा गरी पुनः पूजा तथा धार्मिक कार्य गर्न मिल्ने बनाएको छ। तर सुनकोशी माथिको दुम्जाको पक्की पुल बगाएपछि विश्वामित्र गुफामा जान समस्या भएको छ। सो पुल नबन्दा रामेछाप जिल्लाको सुनापति र खाँडादेवी गाउँपालिका लगायतका क्षेत्रमा आउजाउ गर्ने मानिसहरूलाई समेत काठमाडौँ र तराई आउजाउ गर्न समस्या भएको छ।